डिस्क्लोज गर्दाखेरि धेरै कुराहरू अप्ठ्याराहरू हुन सक्छन् र त्यो एङ्गलबाट पनि हामीले हेरेका छौँ, हुन पनि सक्छ नहुन पनि सक्छ भन्न सकिँदैन, तर त्यो एङ्गलबाट पनि हामी हेर्दैछौँ।
राजनीतिकसँग कसै जोडिएको छ कि?
त्यो छैन, जस्तो कुनै राजनैतिक समूहसँग छ जस्तो अहिलेसम्मको अनुसन्धानबाट देखिएको छैन। सामानहरू बेच्दाखेरि जोखिने यो ग्रुपले लागु पदार्थ बेच्छ भन्ने कुरा चाहिँ क्लियर देखिन्छ। होइन, लागु औषध र उहाँहरूको क्रिमिनल रेकर्ड हाम्रै जिल्लामा मात्र होइन, अन्य जिल्लाहरूमा पनि हुनसक्छ। ती सबै कुराहरू हामी खोजेर अनि यहाँहरूलाई बताउँछौँ। यो एउटा यो हुनसक्छ, अब के छ यो क्लियर होइन। यदि लागु औषध हो भने, लागु पदार्थ हो भने यो एक डोज अथवा दुई डोज बनाएर खाइन्छ, बेच्नको लागि तयार गरेको चिजहरू।
ठ्याक्कै बेच्नको लागि तयार गरेर राखेको।
सर, यो पेस्तोल चाहिँ के यो कहाँ मेड, कता बन्छ?
मेड इन इन्डिया भनिएको छ, यो इन्डियाबाट आएको भनिएको छ। यो विषयमा हामीले अनुसन्धान गर्दैछौँ र उहाँहरूको भनाइ चाहिँ भान्टाबारीदेखि पारिपट्टिको एरियाबाट किनिया भन्ने कुरा छ।
यो एसएलआरको चाहिँ कसरी यिनीहरूसँग आइपुग्यो?
अनि एसएलआरको गोली पनि किन्न पाउँछ, त्यो गाह्रो कुरा छैन। एसएलआरको गोली पनि भन्छ इन्डियन मार्केटमा।
तर युज चाहिँ केमा गर्ने कि अब?
पिस्तोलैमा एसएलआर पनि जाने हुन्छ, पिस्तोलैमा एसएलआर जाने पनि हुन्छ।
त्यसमा पनि युज हुन्छ यो?
हुन्छ, कटुवामा युज हुन्छ, कटुवामा।
कटुवा त भनिँदैन।
यो त कटुवा पेस्तोल होइन, यो अटोमेटिक पेस्तोल हो, ह्यान्डमेड अटोमेटिक पेस्तोल भनौँ न।
ह्यान्डमेड।
ह्यान्डमेड अटोमेटिक पेस्तोल। यसले पनि देखाउँछ नि अलिकति मान्छे यो खालको क्रियाकलापमा लागु औषधमा मात्र छैन, त्योका साथै अन्य कारोबारमा पनि छ भन्ने कुरा देखिन्छ यसबाट।
यो लगायत धेरै लुटपाटका कुराहरू पनि।
होइन, अब यो खराब काम गर्नकै लागि भन्ने खालको देखिन्छ। यी कुराहरूबाट अनुसन्धानबाट धेरै कुराहरू खुल्दै जान्छ भन्ने मलाई लाग्छ।
डल्फिन छैन, मैले यो अघि एउटालाई दिइरहेको थिएँ कि।
मङ्गलबारे।
हेत्तेरिका यार, साथीहरू अलि भिड भयो यहाँ त चिनिएन, सिभिलले गर्दाखेरि चिनिएन।
अलि तपाईँहरू
पछाडि हटिदिनु ल, पछाडिको मान्छेहरू दुई साइडमा बस्नु हजुर, यहाँ राख्नु न।
सर, यसो गर्दा चाहिँ राम्रो हुन्छ, यहाँनिर राख्दा चाहिँ। यहाँनिर, यहाँ पछाडि राख्ने हो। त्यसो भनेदेखि
अनि दुईतिर युनिफर्ममा दुईतिर बसौँ कि यहाँ राख्नु सजिलो हुन्छ।
उतापट्टि जाउँ न भाइ।
भाइले लिनु खोजेको कि साँच्चै अग्लो हुनु चाहिँ ठिक रहेछ।
कुर्सी हटाइदिउँ
कुर्सी हटाइदिउँ, कुर्सी यो त खिच्दै भएको छ। एकछिन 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 ल, एकछिन ल।
लामै एउटा।
ल, भयो साथी, भयो।
हात हतियार सबै
के अरे हामीले दुईवटा अब कनेक्सन के के छ ती कुरा पनि हुनसक्छ होइन।
मुद्दा चाहिँ केमा चल्छ?
अहिले देखिएकोमा लागु औषधमा चल्छ, हतियार खरखजानामा अहिलेसम्मकोमा चल्छ, दुईवटा देखियो होइन। अब हामीले अनुसन्धान गर्दै जाँदा के केमा चल्छ चल्दै जान्छ।
जे जे भेटिन्छ त्यही त्यही